राजेशले सानैमा बुबा गुमाए, जेनजी आन्दोलनले दाहिने खुट्टा खोस्यो। दाहिने खुट्टा गुमाएका राजेश अहिले कोठामा बन्दी झैँ भएका छन्। बाहिरको उज्यालोले उनको तनमनलाई स्पर्श गर्न सकेको छैन। हिँडडुल गर्न नसक्दा अरूको सहारा लिनुपर्ने बाध्यता छ। 27 वर्षीय राजेश पोर्तेलको जीवन केही समय अघिसम्म सुनचाँदीको चमक जस्तै उज्यालो थियो। उनको हातको कला र मेहनतले हरेक गहनालाई जीवन्त बनाउँथ्यो, तर नियतिले उनको बाटोमा अकल्पनीय मोड ल्याइदियो। 24 भदौमा भएको जेनजी आन्दोलनले उनको दायाँ खुट्टा खोस्यो। सपनाहरू खण्डित भए, जीवनभर अपाङ्गता हुनु पर्यो। राजेश अहिले कोठामा बन्दी झैँ भएका छन्। बाहिरको उज्यालोले उनको तनमनलाई स्पर्श गर्न सकेको छैन। हिँडडुल गर्न नसक्दा दिसा पिसाब गर्न अरूको सहारा लिनुपर्ने बाध्यता छ। सानो कोठाको सीमित घेराभित्र जीवन व्यतीत गरिरहेका छन्। बेला बेला उनको आँखा दायाँ खुट्टाको आलो घाउमा ठोक्किन पुग्छ। गुमेको खुट्टा हेर्दै आँखाबाट भर्र आँसु झार्छन् अनि आफै प्रश्न गर्छन्, अब बुढी आमाको सहारा को बन्छ होला? सानी छोरीको भविष्य कसले सम्हाल्ला? यो प्रश्नले उनको मनलाई भारी बनाउँछ। 23 भदौमा राजेश आफ्नो नियमित काममा व्यस्त थिए, तर मन उजाडिएको थियो। स्कुल ड्रेसमा रहेका विद्यार्थीलाई गोली हानेर हत्या गरेको खबरले देशभरि आक्रोशको आगो बलिरहेको थियो। राजेश बिर्तामोडको शनिश्चरे रोड नजिकै रत्न सुपर मार्केटमा सुनचाँदी पसलमा काम गर्थे। उनी एक कुशल कालीगढ हुन्, जहाँ 2 वर्ष अगाडिदेखि सुनचाँदीका गहना बनाउँदै आएका थिए। 24 भदौको घटनाले उनको जीवनमा कहिले नबिर्सने चोट दियो। दिउँसो 2 बजे राजेश काम सकेर पसलबाट बाहिर निस्किए। सडकको वातावरण तनावपूर्ण थियो, भिडभाड बढ्दै थियो। प्रदर्शनकारीले नारा लगाउँदै चिच्याइरहेका थिए, निरङ्कुश सरकार, हाम्रो छोराछोरी मार्न पाइँदैन, अत्याचार बन्द गर। 300-400 युवाहरूको भिड मुक्तिचोकतिर बढिरहेको थियो। राजेश पनि त्यही आक्रोशित भिडमा मिसिए। मनमा रिस र पीडा थियो। राजेश भन्छन्, सरकारले कलिला बालबालिकाको हत्याको विरुद्धमा सडकमा उत्रनै पर्छ भन्ने लाग्यो। अघिल्लो दिनै मुक्तिचोकमा ठूलो भवनमा क्षति भइसकेको थियो। प्रदर्शनकारी चर्को स्वरमा भनिरहेका थिए, जनताका छोराछोरी मार्न पाइँदैन, प्रहरी प्रशासन आत्मसमर्पण गर। प्रहरीले कुरै सुनेन, बरु अश्रुग्यास र लाठी चलाउन थाल्यो। दिउँसो 2:30 बजेतिर 3 बजेसम्म माहौल झन तनावपूर्ण बन्यो। भिड आक्रोशित हुँदै गयो। ढुङ्गामुढा हानाहान सुरु भयो। अन्य ठाउँबाट पनि मानिसहरू प्रदर्शनमा सहभागी हुन आए। मुक्तिचोकमा करिब 2000 मानिस जम्मा भए। राजेश अगाडि अगाडि सरकार विरुद्ध नाराबाजी गरिरहेका थिए। प्रहरी पछि हट्दै गयो, प्रदर्शनकारी अगाडि बढ्दै गए। जिल्ला ट्राफिक कार्यालयको गेटमा पुग्दा प्रहरीले गोली चलाउन सुरु गर्यो। गोलीको आवाजले सबै तितरबितर भए। राजेश पनि भाग्न खोजे, तर भिडमा पछारिन पुगे। पछारिएर त्यहीँ लडे। भागदौडमा कतिपयले कुल्चिए। त्यही बेला कसैले ट्राफिक चौकीमा ग्यासको सिलिन्डर हालिसकेका रहेछन्। भाग्दै गर्दा सिलिन्डर विस्फोट भयो। त्यस क्षण सम्झिँदै राजेश भन्छन्, आवाज ठुलो थियो। पहिला राजेशले बम पड्किएको ठाने, तर निमेषमै दाहिने खुट्टा पुरै चुँडियो। सडकभरि एकाएक रगतको भेल नै बग्यो। भुइँमा लम्पसार परे। यताउति सर्न खोजे, तर शरीर चलेन। केही बेरपछि उनले तिघ्रा मुनिको भाग उछिटिएको देखे। मांसपेशीको भाग क्षतविक्षत भएका थिए। तिघ्राको भागको मासु झरेर हड्डी मात्र देखिएको थियो। राजेशले त्यो कहाली लाग्दो क्षण सम्झिए। एक इन्च पनि सर्न सकिन। प्रहरीले गोली बर्साइरहेको थियो। उनलाई त्यस क्षणमा ज्यान कसरी जोगाउने भन्ने मात्र थियो। रक्ताम्य अवस्थामा लडिरहेका राजेशले चिच्याए, दाई मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। केही व्यक्तिले उनलाई देखेर हतार हतार उठाएर बिर्तामोडको बीएनसी मेडिकल कलेज पुर्याए। घटनास्थलबाट अस्पतालको दूरी 5 मिनटको छ। रगतले शरीर रक्ताम्य भइसकेको थियो। उनले आँट बटुले। खुट्टा काटेर पनि मानिस बाँचेका छन्, उनले सोचे। परिवारका लागि भए पनि बाँच्नुपर्छ। अस्पताल नपुग्दासम्म होस नगुमोस् भनेर आत्मबल बलियो बनाए। सानो नानीको याद आयो, मन बलियो बनाए, होसमा रहनुपर्छ भन्ने लाग्यो। राजेशले भावुक हुँदै भने, बीएनसी पुगेपछि मात्रै उनले होस गुमाए। त्यसपछि डाक्टरहरूले के के गरे उनलाई केही याद छैन। साथीभाइले उनको चुँडिएको दायाँ खुट्टा अस्पतालमै पुर्याएका थिए। डाक्टरहरूले खुट्टाको शल्यक्रिया गरेर रगत रोके।
खुट्टामा टाँका लगाइयो ताकि नक्कली खुट्टा जोड्न सकियोस्, तर विडम्बना मांसपेशीको भाग छत्ताछुल्ल भएकाले खुट्टा जोड्न सकिएन। दिउँसो 4 बजे बेहोस राजेशको होस भोलिपल्ट दिउँसो 2 बजेतिर खुल्यो। भोलिपल्ट दिउँसो मात्रै जीवनभरको अपङ्गता भएको महसुस गरे। अहिले राजेश अस्पतालबाट घर फर्किसकेका छन्, तर उनको जीवन पहिले जस्तो छैन। दायाँ खुट्टा गुमाएका छन्, बायाँ खुट्टा भाँचिएको छ। केही दिन बिराएर घाउ सफा गर्न अस्पताल गइरहनुपर्छ। उनको हेरचाह गर्ने श्रीमती, आमा र भाइ बिर्तामोड झरेका छन्। अब खुट्टा फिर्ता आउँदैन, तर मेरो मनमा अझै पनि अन्याय विरुद्ध लड्ने जोस छ, उनले दृढतापूर्वक भने। राजेशले सानैमा गुमाएका थिए बुबा। इलामको सूर्योदय नगरपालिका 10 का राजेशले सुन पसलमा काम गरेर परिवार पाल्दै आएका थिए। परिवारमा श्रीमती, 7 वर्षकी छोरी, आमा र एक भाइ छन्। 13 वर्ष अगाडि नै रोजगारीको सिलसिलामा विदेश पुगेका उनका बुबाको निधन भएको थियो। 15 वर्षको उमेरमा राजेशमाथि परिवारको जिम्मेवारी आइलाग्यो। घरको आर्थिक अवस्था कमजोर थियो। परिवारको सम्पूर्ण जिम्मेवारी उनकै काँधमा आइपर्यो, जसकारण 8 कक्षामै उनले पढाइ छाड्नु पर्यो। परिवार पाल्नका लागि उनले गाउँमै कालीगढको काम सिके। काम सिकेपछि उनलाई बिर्तामोड झर्ने आँट आयो। त्यही आँट र आत्मविश्वासले बिर्तामोडमा उनको परिवारको गुजारा चलिरहेको थियो। तर राजेशले दाहिने खुट्टा गुमाएसँगै उनको परिवारको धुरी खाँबोमा धमिरा लागेछ जस्तै भएको छ। परिवारमाथि अकल्पनीय सङ्कट आइपरेको छ। अब काम गर्न सक्दिनँ, आमा पनि दीर्घ रोगी हुनुहुन्छ, सानी छोरीको भविष्य कसरी बनाउने चिन्ता छ, राजेशले भावुक हुँदै भने। सरकारप्रति राजेशको एउटै मात्र अपेक्षा छ, घाइतेहरूलाई आर्थिक सहयोग, सन्तानलाई शिक्षा र रोजगारीको व्यवस्था गरियोस्। म जस्ता हजारौँ घाइतेहरू छन्, हाम्रा छोराछोरीको शिक्षामा सरकारले केही हेरिदिनुपर्छ, उनी भन्छन्। नयाँ सरकारलाई राजेशको सुझाव छ, सुशासन होस्, भ्रष्टाचार मुक्त देश बनोस्, जनताको माग सुनियोस् र पढे लेखेका इमान्दार व्यक्तिले सरकारको नेतृत्व गरोस्।